ल सबैलाई नमस्कार। हामी तिला गाउँपालिका वार्ड नम्बर 6 को सुडी स्थित
मानेचौर
मानेचौर माविबाट तिला गाउँपालिका वार्ड नम्बर 6 को सुडी
गाउँमा
प्रस्थान गर्दैछौँ। हामीसँग गाउँपालिकाका आदरणीय अध्यक्षज्यू अनि हाम्रो आदरणीय हाकिम साहब, त्यसपछि गएर हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरूको टोली लगायत हामी सबै कर्मचारी टोलीहरू योजना अनुगमनको लागि तिला गाउँपालिका 6 को सुडीतर्फ प्रस्थान गर्दैछौँ। उकालो छ बाटो, एकदमै जोडतोडका साथ वर्षायामको चर्को घाममा पनि आदरणीय हाकिम साहब, अध्यक्षज्यूहरू जोडतोड साथ हिँडिराख्नु भएको छ।
नानी बाबुहरू
यताबाट नानी बाबुहरू विद्यालय जाने क्रममा हुनुहुन्छ। हाम्रो
योजना
मिसन सुडी योजना अनुगमन लगायत टोलहरूमा भेटघाटको लागि
योजना अधिकृत हार्डवर्क भन्नु न।
हामी आउँदैछौँ। हामीसँग तिला गाउँपालिका वडा नम्बर 9 का आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई दुई कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी हिजो निरन्तर 9 नम्बर वडा र 6 नम्बरको अनुगमनको लागि हिजो 9 नम्बरका योजनाहरू अनुगमन गरेर राँसा गाउँमा बसियो। आज फेरि बिहान रुखेडा मावि हुँदै यो सुडी के अरे मुख्यमन्त्री स्वरोजगार कार्यक्रमको यो बाटो अनुगमन गर्दै अहिले यो अब बालमैत्री वडा घोषणाको लागि सुडी गाउँ हुँदै रिपी हुँदै मानेचौर झरेर पुनः हामी हाम्रो आज गाउँपालिकामा गएर यो 6 र 9 को अनुगमन एक चरणको सकिनेछ। र यो अनुगमनमा विशेष गरेर तिला गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रमुख प्रशासनिक अधिकृत लगायत सम्पूर्ण वडा अध्यक्षहरू अनि सम्पूर्ण वडाका विषयगत कार्यालयका प्रमुखहरू, त्यसपछि वडा सचिवज्यूहरूलाई यो तिला गाउँपालिका वडा नम्बर 9 र 6 मा पाल्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा पनि निरन्तर अनुगमनमा यसरी साथ रहनेछ भन्ने अपेक्षा पनि गर्दछु। विशेष गरेर 6 नम्बरका वडा सचिव यो डकुमेन्ट्री तयार गर्न लाग्नुभएको छ, उहाँलाई भारी भारी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। त्यसै गरी हामीसँग तिला गाउँपालिका वार्ड नम्बर 5 का आदरणीय अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई पनि आफ्नो दुई शब्द आजको यात्राको विषयमा राखिदिनु होला।
नमस्ते यहाँहरू सम्पूर्णलाई। हामी यो तिला गाउँपालिका सम्पूर्ण 1 देखि 9 वडा अनुगमन गर्ने क्रममा तिला गाउँपालिका वडा नम्बर 9 र 6 को बिचमा पर्ने मानेचौरदेखि सुडी गाउँसम्मको यो रोड अनुगमन गर्ने क्रममा हामी हिँडिरहेका छौँ। यहाँहरूको वर्षायामको बर्खेयामको चर्को घाममा यहाँहरू जुन उकालोमा स्याफा गर्दै प्रस्थान गर्नुपर्छ। आदरणीय तिला गाउँपालिकाका अध्यक्षज्यू, श्रद्धेय आदरणीय हाकिम साहब लगायत सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण यस तिला गाउँपालिका हाम्रो जुन का अधिकृत साहब, अधिकृतज्यू र यस रुखेडा माविका र अरू विशेष अध्यक्षज्यू, सदस्यज्यूहरू सम्पूर्ण यहाँहरूका माझमा हामीहरू अनुगमनका क्रममा हिँड्दैछौँ। र यहाँको जुन हाम्रो भिडियो डकुमेन्ट तयार गर्दै हुनुहुन्छ वडा नम्बर 6 का वडा सचिव, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामी अब थोरै पछि सुडी गाउँमा पुग्ने प्रयत्न गर्दैछौँ र रोड अनुगमन हुँदैछ। यहाँहरूलाई यति भन्दै धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई। त्यसै गरी चैत वैशाखको गर्मी याममा पनि चर्को घामलाई चाहिँ व्यवस्था गरी एउटा हातमा टोपी र अर्को हातमा कोट समाएर हाम्रो तिला गाउँपालिकाका आदरणीय हाकिम साहब हामीसँग हुनुहुन्छ। उहाँलाई पनि यात्राको विषयमा आफ्नो दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ओहो, ल धन्यवाद सचिवज्यू। यो मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको यो योजना अनुगमनको क्रममा आदरणीय अध्यक्षज्यूको नेतृत्वमा पालिकाको टिम आएको छ र यो अहिलेसम्म हेर्दाखेरि प्राविधिक मूल्याङ्कन हुँदैछ, तर मोटामोटी रूपबाट हेर्दाखेरि यसको काम चाहिँ अत्यन्त राम्रो भएको पाइएको छ। यसको लागि 6 नम्बर वडाका वडा अध्यक्षज्यू, उपभोक्ता समितिका पदाधिकारी ज्यूहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हाकिम साहब। त्यसै गरी उकालो हिँडाइको क्रममा एकदमै गाह्रो भइरहेको म महसुस गर्न सक्छु, महसुस गरिरहेको छु। गाह्रो भए तापनि यो यात्राको विषयमा आफ्नो दुई शब्द राखिदिन आदरणीय तिला गाउँपालिकाको अध्यक्षज्यूलाई म अनुरोध गर्दछु छोटोमा।
धन्यवाद सचिवज्यूलाई। अब धेरै ठुलो मेहनतका साथ उपभोक्ताले, जनताले मेहनतका साथ जुन यो काम गरेको महसुस भयो, हामीले मूल्याङ्कन गऱ्यौँ, प्राविधिक साथीहरू मूल्याङ्कन गर्दैछन् त मोटामोटी हिसाबमा त्यो राम्रो नै छ भन्ने ठहर भएको छ र जनताको आशा अपेक्षा मुताबिक गर्न नसके पनि क्रमिक रूपमा विकास निर्माण हुने कुराहरू जारी भइराखेको छ। जनताको त्याग तपस्या पनि उल्लेखनीय देखिएको छ। हामी यो दुर्गम बस्तीको पीडालाई बुझ्ने सवालमा हृदयदेखि यसको अनुसरण गरेका छौँ। एकैचोटि सबै कुरा सम्पन्न गर्न नसकिने भए पनि यहाँको वस्तुगत अवस्थालाई अनुसरण गर्दै अबका दिनहरूमा यी बस्तीहरूलाई कसरी माथि ल्याउन सकिन्छ भन्ने विषयमा हाम्रो नीति तथा कार्यक्रममा प्लानिङमा पनि सम्झिनेछ। धन्यवाद।
हस्, धन्यवाद आदरणीय अध्यक्ष। त्यसै गरी हाम्रो यस तिला गाउँपालिका वडा नम्बर 6 का अध्यक्षज्यू, यो वडाका एकदमै जुझारु व्यक्तित्व हाम्रो तिला गाउँपालिका वडा नम्बर 6 का अध्यक्षज्यूलाई यो यात्राको विषयमा छोटोमा दुई शब्द राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू।